आन्दोलनमा आइराख्नु भएको छ। तपाईँहरूको मेन माग राजा मात्रै हो कि अरू केही छ?
होइन, हजुरहरूले मलाई राजा ल्याउने विषयमा बोल्दै आएको सुन्दाखेरि तपाईँले राजा ल्याउने भनेर बोल्नुभयो भन्नुभयो, तर आजको विषय राजा ल्याउने, हामी ल्याएर छर्छौँ, राजगद्दीमा ल्याएर राखेर छर्छौँ भन्नेवाला होइन। आजको चाहिँ के हो भने शान्तिपूर्ण सरकारलाई दबाब दिने कार्यक्रम हो। जहाँ चाहिँ हाम्रो मागहरू के छन् भने राजावादी जेन्जीहरू पनि छन् नि त अहिले पुस्तामा, राजावादी जेन्जीको पनि त माग सुन्नु पर्यो सरकारले। एक अर्को जेन्जीहरू कुन छन् भने शहीद परिवारले न्याय पाएको छैन, घाइतेले न्याय पाएको छैन, त्यो न्याय दिनु पर्यो। अनि सरकारले चाहिँ एउटा निकासको बाटो खोज्नु पर्यो। हामीलाई यो दलहरूलाई, राजाहरूलाई र जेन्जीलाई एक ठाउँमा राखेर निकासको बाटो खोज्नु पर्यो भनेर दबाब दिने कार्यक्रम हो।
आज त तपाईँलाई थाहा छ यहाँनिर साई युवा शक्ति, त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ दुर्गा प्रसाई।
अनि हाम्रो मागहरू लेख्दाखेरि राजा ल्याउने माग छैन, स्पष्ट भनिदिँदाखेरि आजको कार्यक्रम त दबाब दिने कार्यक्रम हो।
तपाईँहरू राजा ल्याउनुहुन्न त्यसो भए?
होइन, राजा माग्नेहरू, राजा चाहनेहरूलाई पनि सरकारले बोला, शान्तिपूर्ण बोला। जस्तै मैले माइती घर मण्डलामा बसेर सरकारलाई हामीलाई सुन, हाम्रो आवाज सुन भनेर मैले बसेँ नि, माइती घरको मण्डलामा आँखा चिम्म गरेर ध्यान गरेर बसेको आवाज सुनिनन् क्या मेरी आमाले। अनि उनलाई चाहिँ झकझगाउनुको लागि, उनी सुतेको हुन् कि भनेर उठाउनको लागि यहाँ दबाबपूर्ण कार्यक्रम गरे हो। बैठकमा बोलाएर हाम्रो कुरालाई सुनेर यसरी जान सकिन्छ है। संविधान संशोधन गरेर यो यो माग थपिदिएर सबैको माग पुरा गर्न सकिन्छ, नयाँ बाटो दिन सकिन्छ भने बोलाउन त, बोलाउ भन्नको लागि आएको हो के।
भनेको जेनजीको माग राजा ल्याउने होइन।
शान्तिपूर्ण। जेन्जी पनि दुई प्रकारको जेन्जी छन्, तीन प्रकारको जेन्जी छन् होइन। अब राजावादी जेन्जीहरूलाई पनि बोला, एक त त्यो, अर्को घाइते र शहीद परिवारको व्यक्तिहरूलाई पनि बोला, अर्को संविधान संशोधन गर, संविधान संशोधनमा अटा, हाम्रो मागहरू पनि अटा, ताकि विद्रोह नहोस्, आन्दोलन नहोस्, ताकि द्वन्द्व नहोस्, द्वन्द्व नहोस् भन्नको लागि बोलाउनु भन्नको लागि हो के। हामीलाई उहाँसँग बोलाइदिनुहोस् भन्न दबाब दिने हो कि यो आज।
तपाईँलाई थाहा छ दुर्गा
हजुर,
प्रसाईले चाहिँ के भन्नुभयो अस्ति दिल्लीबाट आउने बित्तिकै भने, ए राजा ल्याउन् कि जेसुकै गरून्, मैले त्यत्रो 3 वर्ष कराएकै हो, म 6 महिना जेल बसेकै हो भनेर भन्दै हुन्थ्यो। तपाईँहरू अहिले राजावादी या भनौँ जेनजी पनि राजावादी भइसकेछन् होइन? अब तपाईँलाई थाहै छ 2007 सालमा प्रजातन्त्र आयो, त्यसपछि 2017 सालमा फेरि पञ्चायती लागू भयो। धेरै धेरै देशले दुःख कष्ट पीडा तल माथि होइन सबै आरोह अवरोह गर्दै आयो र 2063 सालको जुन छ नि आन्दोलन, 62-63को आन्दोलन छ नि, त्यसपछि अहिले अब 82मा चाहिँ तपाईँको जेनजीले चाहिँ एउटा ठुलो मुभमेन्ट गर्यो होइन। त्यो मुभमेन्टले गर्दाखेरि यो अहिले जुन पनि अहिले अस्थिरता भइरहेको छ, यसमा तपाईँहरू जेनजीको भूमिका के छ ठ्याक्कै केही भनिदिनुहोस् न।
विगतदेखि हाम्रो जेनेरेसनमा आइपुग्दाखेरि हामी राजाको कहानी सुनेको हो, पढेको हो, हामीले देखेको होइन। तर हिजोको अवस्थामा राजाले यो गर्यो, त्यो गर्यो, त्यसो गर्यो, यसो गर्यो भन्नुहुन्छ भने हामीले स्वीकार दिन्छु क्या, म चाहिँ स्पेसली स्वीकार दिन्छु होइन। ल होला राजाले तिमीलाई दमनै गरे होला, अत्याचारै गरे होला, सबै चिज गर्यो होला, तर तिमीहरूको पालाको राजा र तिमीहरू जुन लडाइँ लडिरहेको थियौ नि, तिमीहरूले आफूलाई लडाइएको थियौ क्या। हामी पनि त्यो ठाउँमा पुग्नुपर्छ, हामीले पनि शासन गर्नुपर्छ, हामी पनि नेता बन्नुपर्छ भन्नको लागि तिमीहरू आफूलाई लडायो हो क्या उनीहरू। तर अब हाम्रो जेनेरेसन आयो, हाम्रो समय आयो भने अब हामी रोडमा आइरहेको छौँ भने उनीहरूको र हाम्रो लडाइँ आकाश पातालको फरक छ क्या। भन्नु खोजेको उनीहरू व्यक्तिको लागि आफ्नो पदको लागि लडे, हामी आज देशको लागि लडिरहेको छौँ क्या। भनेपछि कति फरक छ हेर्नु न। उहाँहरूको माग, उहाँहरूको सपना चाहिँ हामी नेता बन्छौँ हुन्थ्यो, तर हाम्रो जेन्जीको सपना चाहिँ नेता बनाउला बनाउला, तर देशै नरहेको कसरी नेता बन्ने होइन। पहिला देश बचाउनुपर्छ भन्नको लागि राजा माग्यो हो होइन। समय र अवस्थाले राजा मागिसक्यो भने हामी माग्न नपाउने त, अबको जेनेरेसनले माग्छ भने हामीले पाउनुपर्छ क्या, त्यस्तो लाग्छ। देशको लागि भनेको हो क्या हामीले चाहिँ, हाम्रो लडाइँ देशको लागि हो, उनीहरूको लडाइँ उनीहरूको पेटको लागि हो, उनीहरूको पदको लागि हो, पावरको लागि हो।
अब एउटा कुरो तपाईँलाई जेनजीले, अहिलेको जेनजीले होइन धेरै कुरा मागहरू राखेको छ र यो अहिलेको सरकारभन्दा अघिल्लो सरकारले जुन जेनजीमाथि दमन गर्यो नि, र अहिले तपाईँले हेर्नुभयो होला प्राइम टाइम टेलिभिजनमा चाहिँ ऋषि धमलाले होइन एउटा सामाजिक अभियन्ता आशिका तामाङसँग एउटा अन्तर्वार्ता गरेको तपाईँले हेर्नुभयो होला। त्यहाँनिर उहाँले भन्दै हुन्थ्यो पहिलेका ऋषिमुनिहरूको कुटी भनेको त एउटा झुप्रो हुन्थ्यो, अहिलेको कुटी त हाम्रो पूर्व प्रधानमन्त्रीको कुटी त एउटा ठुलो बङ्गालाभन्दा ठुलो रहेछ भनेर उहाँले भन्दै हुन्थ्यो। तपाईँहरू जेनजीले खास चाहिँ गर्न खोजेको मुभमेन्ट होइन, एउटा ल्याउन खोजेको चेन्ज र त्यो अहिले तपाईँले देखिरहनु भएको कुटी
यसमा गर्नु आवश्यकता छ त भन्दाखेरि
राजावादीलाई निर्वाचन चाहिँ किन चाहियो?
मैले भन्न खोजेको त्यही के, निर्वाचन गराउन खोज्नु भएको छ होइन। यो निर्वाचन गराउनुभन्दा पहिला के अरे अहिलेको माहौललाई चाहिँ अब हामीले कसरी द्वन्द्वबाट रोक्ने भन्नको लागि हजुरले भनेको कुलमान घिसिङदेखि लिएर अन्य पार्टीका दलहरू नेताहरू जो अहिले पार्टी खोल्न हतार हुनुहुन्छ नि, उहाँहरूलाई लाज शरम कस्तो नलागेको है, कस्तो खाले हृदय भएको मान्छे, कस्तो खाले विवेक भएको मान्छे, अहिलेसम्म एउटा शहीदको एउटा परिवारको मनमा बच्चाको मृत्युको जुन एउटा शोक लागेको त्यो शोकबाट बाहिर निस्किन सकेका छैनन्। अब कतिपय गोली लागेको घाउहरू टाटाहरू निको भएको छैन, उनीहरू निर्वाचन गर्न हतार छ क्या। निर्वाचन गराउनुभन्दा पहिला सबै दलहरू एकै ठाउँमा बसेर जेनजीको माग के हो त भन्ने कुरालाई अगाडि बढाउनुपर्छ सबैजनालाई भन्न चाहन्छु कि हजुर जसरी भन्नुभयो उहाँहरू एक आपसमा अरू कुराको लागि नमिल, तर अहिले जेनजीको माग जुन छ त्यो मागलाई सुन्नको लागि एक ठाउँमा बसिदिनु भइदिनु, निर्वाचन नभन्नु भन्छु म चाहिँ।